क्रिया कार्यक्रममा यहाँ उपस्थित छौँ। मैले जनप्रिय बहुमुखी क्याम्पसको प्रतिनिधित्व गर्दै यहाँ बोल्नु पर्दाखेरि हाम्रो क्याम्पस गण्डकी प्रदेशकै सबभन्दा अब्बल र काङ्ग्रेसको गढ भनेर गनिने क्याम्पस हो। तर जतिसुकै गढ भए पनि, जस्तै जे भए पनि त्यहाँ कहिले भन्छ नि स्वस्थ मानिस पनि भाइरस छिरेपछि बिरामी हुन्छ। मान्छे जति स्वस्थ भए पनि के हुन्छ भन्दा भाइरस छिरेपछि बिरामी हुन्छ। जनप्रिय क्याम्पसमा गठबन्धन नामको भाइरस छिर्नाले चाहिँ आज हाम्रो गढ अलि तलमाथि भए हो कि हच्केको हो कि भन्ने आवाज धेरै विद्यार्थीहरूले गरिरहेको अवस्था छ। हाम्रो पहिला अहिलेको क्याम्पस प्रमुख माओवादी केन्द्र निकट क्याम्पस प्रमुख हुनुहुन्छ। अब हाम्रो काठमाडौँबाट केन्द्रीय नेताहरूले चाहिँ गठबन्धन गर्ने, अखिलका क्रान्तिकारीका साथीभाइसँग गठबन्धन गर्ने, समाजवादीका साथीभाइसँग गठबन्धन गर्ने भन्नुहुन्छ। त्यही गठबन्धनको नाममा हामीले क्याम्पस त गुमाइसक्यौँ, के हामी सोभिउ पनि गुमाउने हो भन्नेमा चाहिँ नेताहरूले एकदम ध्यान दिनुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्छ। जनप्रिय नेपाल विद्यार्थी सङ्घ एक्लै चुनाव लडेर नेपाल विद्यार्थी सङ्घको झन्डा सोभिउमा फरफराउने प्रतिबद्धता यहाँ जाहेर गर्न चाहन्छ। हामी डराउँदैनौँ साथीहरू, बाहिरी क्याम्पसमा के हुन्छ थाहा छैन, हाम्रो गढ हामी ढल्न दिँदैनौँ। बाहिर मान्छेले कुरा गर्दै गर्दा धेरै विभिन्न किसिमका कुराहरू गर्ने स्वाभाविक कुराहरू हुन्, तर भित्र विद्यार्थीहरूका माझ एउटा हुइम भन्छ नि, क्रेज कस्तो छ भन्दा यता फर्किए नि नेविसङ्घ, उता फर्किए नि नेविसङ्घ, पछाडि फर्किँदा नि नेविसङ्घ, अगाडि फर्किँदा नि नेविसङ्घ। साथीहरू, अब हाम्रोलाई जस्तो चुनाव जित्नलाई अहिले पूर्व वक्ता भाइहरूले भनेर, साथीहरूले भनेर गइसक्नुभयो, पूर्व तयारी, आर्थिक तयारी, ब्यानर स्यानरदेखि लिएर टेक्निकल टर्म्सको तयारी। हामी नेताहरूलाई के सोध्छौँ भन्दा यो खोला कसरी तरेर जाने भनेर सोध्छौँ। नेताहरू के भन्छ भन्दा पौडी खेलेर तर्ने भन्छन् कि पौडी खेलेर तर्ने भन्ने हामीलाई पनि थाहा छ आदरणीय नेताहरू, तर पौडी कसरी खेलिन्छ भनेर चाहिँ तपाईँहरूले सिकाउन पर्छ भन्ने मलाई लाग्छ। तपाईँहरूले पौडी कसरी खेल्ने, कुन हात कता चलाउँदा, कुन खुट्टा कसरी चलाउँदा छिटो राम्रो र एकदम अब्बल हिसाबको हुन्छ भन्ने तपाईँहरूले हामीलाई सिकाउन जरुरी छ। हामी सिक्दैछौँ, मलाई लाग्छ सबै मान्छे सिक्दैछौँ। हामी त भर्खर क्याम्पसबाट निक्लेका विद्यार्थी नेताहरू हौँ, हामीले त धेरै सिक्दैछौँ, सिक्न पनि एकदम धेरै नै बाँकी छ। हाम्रो क्याम्पसमा अहिलेको अवस्था हेर्दाखेरि प्राध्यापकहरू, भित्रका क्याम्पस प्रशासनहरू एक अर्कातिर अलि नमिलेको हो कि, केही एक अर्काभित्रको समझदारी नजुटेको हो कि जस्तो हाम्रो क्याम्पसमा अलि धेरै देखिन्छ, होइन? त्यो चिर्नलाई के गर्ने? आज नेपाल विद्यार्थी सङ्घले जनप्रिय बहुमुखी क्याम्पसमा भर्नाको विषय लिएर ताला लगाएको छ। योभन्दा केही समय अगाडि पनि क्याम्पस प्रमुख आउने बेलामा नेवी सङ्घको इतिहासमा जनप्रियमा सबभन्दा लामो समयमा ताला लाग्यो। ताला त्यति बेला हामीले खोल्यो, अब केही सहमतिमा ल ठिक छ, इलेक्टेड सभापति हो, काङ्ग्रेसले पनि सहयोग गरेको गठबन्धन सठबन्धन हो भनेर हामीलाई हाम्रै पार्टीको नेताहरूले चाहिँ खोलिदिनुपर्छ भन्ने खालको कुरा गरेपछि हामीले खोल्यौँ। तर अब भन्छ नि जिम्मा कसले लिने? भोलि सोभिउ निर्वाचन हारेको जिम्मा कसले लिने? क्याम्पस प्रमुखले लिने, हामीलाई भनेको कुरा लिने कि कसले लिने? अब तपाईँहरूसँग हामीले गरेको सहयोगको अपेक्षा भनेको तपाईँहरूको के भन्छ टेक्निकल सपोर्टहरूको लागि मात्रै हामीले तपाईँसँग, बाँकी कुरामा नेपाल विद्यार्थी सङ्घ जनप्रिय आफैमा अब्बल छ साथीहरू, हामीलाई त्यति धेरै पनि अरूलाई जस्तो केही चिजको आवश्यकता छ जस्तो म मान्दिनँ। मैले अघि भने नि पौडी कसरी खेल्ने भनेर मात्रै सिकाइदिनुहोस्। जनप्रिय स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा नेपाल विद्यार्थी सङ्घको झन्डा कसरी फरफराउनु पर्छ भन्ने हामीलाई थाहा छ। यति भन्दै म आफ्नो कुरा यहीँ टुङ्गाउँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।